तिनै सहर नेपालमा रेडियो सिटी घन्कियो। तिनै सहर नेपालमा रेडियो सिटी घन्कियो। 98.8 मा रेडियो सिटी गुन्जियो। तपाईको आफ्नो हो रेडियो सिटी 98.8, रेडियो सिटी 98.8, रेडियो सिटी 98.8।
विचार मञ्च, सबै विचारहरू अटाउने, सबैको विचार सुनाउने प्रस्तुति विचार मञ्च।
यस प्रस्तुतिका प्रायोजक।
अब बचत मात्र हैन, स्मार्ट बचत गरौँ।
माछापुच्छ्रे ब्याङ्क लिमिटेड, सबल, उत्कृष्ट एवं विस्तारित।
नमस्कार अनि हार्दिक स्वागत मित्रहरू, आफ्नोपनको आवाज दिने तपाईँको आफ्नो रेडियो सिटी एफएम 98.8 को तरङ्गमा प्रस्तुति विचार मञ्च लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु म हरिराम पौडेल। मित्रहरू, विचार मञ्चमा हामी विभिन्न समसामयिक विषयमा कुराकानी गर्छौँ र यहाँहरूका विचार लिने गर्छौँ। आज पनि मैले एउटा अत्यन्त समसामयिक विषय र जल्दोबल्दो विषय र सबैलाई सरोकार पर्ने विषयको बारेमा कुराकानी गर्ने प्रयास गरिरहेको छु। मित्रहरू, यतिखेर काठमाडौँमा पानीको निकै समस्या छ। त्यो पानीको समस्या टार्नको लागि हामीले विभिन्न विकल्पहरू अपनाउने गरेका छौँ र हामीले सबभन्दा भरपर्दो र विश्वासिलो पानी भनेर प्रयोग गर्ने पानी भनेको बोतलको पानी अथवा जारको पानी नै हो। त्यो पानीमा हामी यति विश्वास गर्छौँ कि त्यो शुद्ध छ भनेर हामी त्यत्तिकै पिउने गर्छौँ। र त्यही जारको पानी अहिले विवादित बनेको छ। जारको पानीमा मानव स्वास्थ्यको लागि अत्यन्त हानिकारक कीटाणु, जो दिशामा पाइने कीटाणु भेटिएको छ भनेर समाचारहरू आइरहेका छन्। यसै सन्दर्भमा कुराकानी गर्न आज मैले हाम्रो स्टुडियोमा निम्त्याएको छु नेपाल बोतल वाटर उद्योग संघका महासचिव मधु घोरासैनी, त्यसैगरी पानी प्रशोधन व्यवसायी संघका अध्यक्ष दुर्गा प्रसाद पुरी। आज हामी उहाँहरूसँग यो पानीको सन्दर्भमा विशेष गरिकन जारमा पाइने पानी र बोतलमा पाइने पानीको गुणस्तर किन यसरी खस्केको यस विषयमा कुराकानी गर्नेछौँ। विचार मञ्च सुनिरहँदाखेरि यहाँहरूको मनमा कुनै विचार उब्जिन्छ भने यहाँहरूले टेलिफोन गरेर आजका हाम्रो अतिथिसँग आफ्ना विचारहरू राख्न सक्नुहुन्छ। त्यसको लागि यहाँहरूले हामीलाई टेलिफोन गर्नुपर्ने हुन्छ। यहाँहरूको लागि टेलिफोन नम्बरहरू सदा चाहिँ हामीले छुट्याएका छौँ। 44 41 755 मा पुरुष मित्र, 44 20 033 मा महिला मित्र। आज मैले यो पानीको सन्दर्भमा कुराकानी गर्नको लागि नेपाल बोतल वाटर सङ्घ उद्योग नेपाल बोतल वाटर उद्योग सङ्घका महासचिव हुनुहुन्छ मधु घोरासैनी सर, यहाँलाई स्वागत छ प्रस्तुति विचार मञ्चमा।
हजुर नमस्कार।
हजुर, त्यसै गरी पानी प्रशोधन व्यवसायी सङ्घका अध्यक्ष हुनुहुन्छ दुर्गा प्रसाद पुरी। दुर्गाजी, यहाँलाई पनि स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुर, पानी त पिउनै नहुने भयो त मधु सर, दिशामा पाइने किरा भेटियो अरे पानीमा, किन हो यस्तो?
अब यो दिशामा पानी किरा जुन किरा पाउने जुन पानी भेट्यो भन्ने छ, यसमा अब हामीले हाम्रो जुन उद्योगहरूबाट उत्पादन हुने पानी त्यसमा तपाईँको त्यस्तो खालको भेटिँदैन। अब तपाईँ एकाध तपाईँको त्यो सफाइको कमीले भेटिन सक्छ। र के हुन्छ भने तपाईँको अहिले हाम्रो जुन काठमाडौँ उपत्यकामा हामीले जुन बोतल वाटर उद्योग सङ्घमा दर्ता भएर जुन पानी उद्योगहरू चलाइरहनु भएको छ, उहाँले उत्पादन गरिरहनु भएको छ, गुणस्तरीय पानी उत्पादन भएको छ, बिक्री वितरण भएको छ। हामीसँग अहिले लगभग 170वटा उद्योगहरू हामीसँग गाँसिनु भएको छ काठमाडौँ उपत्यकामा। र यसै गरी तपाईँको उपत्यका बाहिर पनि अब हामीले त्यसको उपत्यका बाहिर चाहिँ एक्ज्याक्ट डाटा त्यसरी आएको छैन, लगभग 100वटा उद्योग हाराहारी छ भन्ने कुरो छ। त्यसमा पनि आधा आधी हाम्रो सङ्घसँग आबद्ध हुनुहुन्छ।
हजुर।
र हामीले चाहिँ यो जुन यो दिशाको चाहिँ देखिने ऊ देखियो, कोलिफर्म देखियो भन्ने कुरो छ, यसमा हामीले काठमाडौँ जुन उपत्यकामा यो अनाधिकृत रूपमा न दर्ता छ न केही छ, तपाईँ ट्याङ्करको पानी ल्याएर कालो ट्याङ्कीमा खनाएर त्यसबाट पानी बेच्ने जुन प्रवृत्ति छ त्यसलाई हामीले पटक पटक सम्बन्धित निकायमा यसलाई रोक्नुपर्छ भनेर हामीले केही पहल पनि गऱ्यौँ, दुई चारवटा रोक्यौँ पनि, त्यो फेरि पनि तपाईँको सञ्चालन भएको छन्। त्यसमा ट्याङ्करको पानी सिधै आउँछ, सिधै हालिन्छ। र जुन जारमा चाहिँ हाम्रा लेबलहरू लगाइरहेका हुन्छन्, बजारबाट जार उठ्छ, त्यो जारमा चाहिँ लेबल हाम्रा हुन्छन्, पानी उहाँहरूको हुन्छ, बिरको 2 रुपियाँमा चाहिँ बजारमा किन्नु पाउँछ।
त्यो लगाएर त्यसरी आएको पानीमा चाहिँ कोलिफर्म देखिएको हुनसक्छ। यसमा चाहिँ हाम्रो उद्योगबाट आउनेमा ल कोलिफर्म तपाईँको हुँदैन, यसमा ढुक्क भएर उपभोक्ताले पिउँदाखेरि कुनै समस्या आउँदैन।
हजुर, यहाँको संस्थामा 170वटा संस्थाहरू आबद्ध भएको यहाँले कुरा गर्नुभयो होइन। हाम्रो डाटा अनुसार 259वटा संस्थाले चाहिँ पानी वितरण गर्छन् रे काठमाडौँ उपत्यकामा। अरू संस्थाहरू यहाँहरूसँग सम्पर्कमा आएका छैनन् अथवा यहाँहरूसँग आबद्ध भएका छैनन्, तिनीहरूले पो बिगारे हुन् कि?
होइन, अब यसमा कुन डाटा आयो त्यो हामी जान्दैनौँ। हामीले लिएको डाटा अनुसार खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागमा 290वटाले अनुज्ञापत्र लिनुभएको छ फर्स्ट फेजमा।
हजुर
तीपछि तपाईँको उहाँहरू कतिपय रिन्यू हुनुभएको छैन, के छैन। र अहिले हामीले जुन 170 जुन हाम्रो सदस्यता हो त्यसमा पनि त अहिले हाम्रो चालु भनेको 150 हाराहारी मात्र होला उपत्यकामा चाहिँ पानी उद्योग एकदम दर्तावाला तपाईँको चाहिँ अनुमति लिएर आफ्नो गुणस्तरीय पानी उत्पादन गरिरहनु भएको हो।
हजुर
अब यसमा तपाईँको त्यो डाटा उहाँले कसरी लिनुभयो त्यो दुई त्यो र यसमा चाहिँ अलिकति फरक आयो। अब हाम्रो चाहिँ जानकारीमा यो छ।
हजुर, 150वटा संस्था चाहिँ नवीकरण गरिकन यहाँहरूसँग पनि आबद्ध भएर एकदम गुणस्तरीय पानी चाहिँ वितरण गर्न लागि परेका छन् र गरिरहेका छन् भन्ने यहाँको दाबी।
हजुर हजुर, एकदम एकदम।
हजुर, एकैछिन म दुर्गा प्रसाद पुरीसँग जोडिएँ। पानी प्रशोधन व्यवसायी सङ्घको अध्यक्ष हुनुहुन्छ, यो भनेको कस्तो संस्था हो, यसले के गर्छ, पानीको सन्दर्भमा यहाँहरूले गर्ने काम के हो?
नमस्कार अनि धन्यवाद सर्वप्रथम यहाँहरूलाई। यो हाम्रो पानी प्रशोधन व्यवसायी सङ्घ भनेको काठमाडौँमा अहिले हामी स्थापित भएको छौँ। विशुद्ध यो गैर नाफामूलक संस्था पहिलो कुरा। दोस्रो कुरा, यो पानी व्यवसायी जति पनि हामी छरिएर काम गरिरहेका छौँ, पानी भनेको मानव जीवनसँग सम्बन्धित रहेर काम गर्नुपर्ने कुरा र हामीले स्वस्थ रहनको लागि पानी पिउँछौँ। त्यो पानी जस्तो अहिले भर्खरै कुरा हजुरले उठान गर्नुभयो, पानीमा चाहिँ दिशाजन्य केमिकल अथवा जीवाणु भेटियो भनेर, यी यस्तै यावत कुराहरू बजारमा आइरहन्छन्, भेटिरहन्छन्, भइरहन्छन्। र तथापि हामी यो चिजलाई एड्रेस गर्नको लागि जति पनि व्यवसायी हामीले स्पेसल के गर्ने भन्दाखेरि पानीलाई शुद्धिकरण गरेर हामीले जनमानसमा त्यो शुद्धिकरण गर्ने मेसिन हामीले बेच्ने हो। यो मेसिन बेच्ने व्यवसायीहरू बिचमा एउटा गुणस्तरीय मेसिन हामीले पहिलो कुरा पानी भयो चाहिँ स्वस्थ जीवनमा भएको कारणले गर्दाखेरि गुणस्तरीय मेसिन बेच्ने, ती गुणस्तरीय मेसिन बेच्ने व्यवसायीहरूलाई एक ठाउँमा एकत्रित गर्ने र त्यस सँगसँगै हामीले एउटा समाजमा हामी आबद्ध छौँ, समाजप्रति हाम्रो एउटा उत्तरदायित्व रहन्छ र जनमानसलाई एउटा स्वच्छ पानी, सफा पानी पिउनुपर्छ लगायतका कुराहरूलाई हामीले एउटा अवेर गर्नुपर्छ र हामी जति पनि व्यवसायीहरू विभिन्न ठाउँमा छरिएको छौँ तिनीहरूलाई एकत्रित गरेर हामीले व्यवस्थालाई मर्यादित गर्नुपर्छ।
हजुर
त्यो ढङ्गको एउटा अवधारणाले हामीले यो नेपाल हामीले वाटर प्युरिफायर एसोसिएसन हामीले दर्ता गरेको हौँ। हरिरामजी।
हजुर, यहाँले भन्नुभयो एकदम चाहिँ अब गुणस्तरयुक्त मेसिन चाहिँ यहाँहरूले पानी व्यवसायहरूलाई बेच्नुहुन्छ, यहाँसँग आबद्ध रहेका संस्थाहरूले उहाँहरूलाई बेच्नुहुन्छ भनेर भन्नुभयो।
हजुर हजुर
तर पानीमा चाहिँ दिशाको किरा भेटिरहेछ, कसरी यहाँहरूले बेच्नु भएको अथवा यहाँले उपलब्ध गराउनु भएको मेसिनको खराबी हो अथवा उहाँहरूले यहाँहरूको मेसिन नै प्रयोग गर्नु भएन, के कारणले होला त यस्तो किन देखियो त पानीमा?
हजुर हरिरामजी, अहिले भर्खरै मधु सरले भन्नुभयो एउटा के हुन्छ भने हामीले गुणस्तरीय मेसिन नै बेच्छौँ र हामीले सप्लाई गरेको, हामीले गरेको मेसिनबाट उत्पादित पानी सर्वप्रथम त कुनै पनि व्यवसायलाई हामी मेसिन बेचिसकिसकेपछि त्यो पानीलाई नेपालको कुनै पनि ल्याबमा पहिले पानी परीक्षण गराएर त्यो पानी WHO को स्ट्यान्डर्ड र खाद्य तथा गुण नियन्त्रण विभागको एउटा स्ट्यान्डर्डमा मेन्टेन गर्छ कि गर्दैन भन्ने उहाँहरूले ल्याब टेस्ट गर्नुहुन्छ। त्यो ल्याब टेस्ट गरिसकेको पछि बल्ल त्यो पानी शुद्ध छ भनेर हामी र उहाँहरू चाहिँ ढुक्क भइसकेपछि हामीले उहाँहरूलाई मेसिन ह्यान्डओभर गर्छौँ। त्यो हाम्रो अवस्था छ। र पानी प्रशोधन जुन उहाँहरूको चाहिँ उत्पादक सङ्घ अथवा फ्याक्ट्री साथीभाइहरू महानुभावहरू हुनुहुन्छ बजारमा, अघि उहाँले भन्नुभयो यहाँ अनाधिकृत ढङ्गले उहाँहरूले चाहिँ मेसिन चाहिँ एउटा भनौँ न दिनमा कुनै पनि एउटा फ्याक्ट्रीको एउटा चाहिँ 5000 लिटर पानी उसको उत्पादन गर्ने क्षमता छ, तर उसले बजारमा 25,000 लिटर पानी सप्लाई गरिरहेको छ। त्यो कहाँ कसरी उसले चाहिँ त्यो पानी फिल्टर गर्न सक्छ त, कसरी त्यो पानीलाई उसले गुणस्तरीय दिन सक्छ त? यो महत्त्वपूर्ण कुरा हो हरिरामजी। सँगै मैले यहाँलाई बताउँ, मैले अघि भने नि उहाँहरूले जुन आफ्नो क्यापासिटी, मार्केटको जुन क्यापासिटी र आफ्नो क्यापासिटीभन्दा 4 डबल पानी सप्लाई गरिराख्नुहुन्छ। अनि त्यसपछि अघि मधु सरले भने झैँ विभिन्न स्रोतका पानीहरूलाई उहाँले डाइरेक्ट जारमा भरेर बजारमा पठाउने पनि यो भेटिएको छ। तर हाम्रो मेसिन हामीले सप्लाई गर्ने कुनै पनि व्यवसायीहरूको हाम्रा मेसिनहरू एउटा चाहिँ नि जस्तो कि हामीले आयात गर्छौँ, हामी सम्पूर्ण आयातमा भर पर्दछौँ। आयात गर्दाखेरि चाहिँ नि एउटा जस्तो कि इन्डियामा ISI certified company हुन्छ, त्यो सर्टिफाइड कम्पनी या विश्व बजारको ISO certified company मात्र हामीले सकेसम्म त्यस्ता प्रविधिहरूलाई भित्र्याएर हामी व्यवसायीहरूले, उद्योगिक व्यवसायी साथीभाइहरूले हामीले त्यो किसिमका मेसिनहरू सप्लाई गरिराखेका हुन्छौँ।
हजुर मित्रहरू, विचार मञ्चमा हुनुहुन्छ। विचार मञ्चमा आज हामी पानी, यहाँ हामी हाम्रो जीवनमा अत्यन्त अत्यावश्यक रहेको पानी, जो हामी पानी बिना हाम्रो जीवनको हामी कल्पना पनि गर्न सक्दैनौँ। अहिले काठमाडौँमा भइरहेको पानीको अभाव थेग्नको लागि हामीले जारको पानी, बोतलको पानी र ट्याङ्करको पानीको भर पर्नुपर्ने अवस्था छ र त्यो पानीको गुणस्तरको कुराहरू गर्दाखेरि अत्यन्त डरलाग्दो तथ्याङ्कहरू हामीकोमा आउने गर्छन्। पानीमा खानै नहुने खालका जीवाणुहरू भेटिने, हैजाका कीटाणु, जुन पानी प्रयोग गर्दाखेरि हैजा, झाडापखाला जस्ता घातक रोग लाग्ने सम्भावना भएका कुराहरू आइरहेका छन्। सोही सन्दर्भमा कुराकानी गर्नको लागि आज मैले पानी प्रशोधन व्यवसायी सङ्घका अध्यक्ष दुर्गा प्रसाद पुरी, जोसँग आबद्ध रहेका संस्थाहरूले पानी प्रशोधन गर्ने मेसिनहरू पानी उत्पादक संस्थाहरूलाई बेच्ने गर्दछ। त्यसै गरी नेपाल बोतल वाटर उद्योग सङ्घका महासचिव मधु घोरासैनी हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँहरूसँग आज हामी यो पानीको सन्दर्भमा महत्त्वपूर्ण कुराकानी गर्नेछौँ। यहाँहरूको मनमा पनि यहाँहरूले प्रयोग गरिरहनु भएको पानीको सन्दर्भमा कुनै पनि प्रश्नहरू छन्, जिज्ञासाहरू छन्, विचारहरू उब्जिन्छन् भने यहाँहरूले हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ र टेलिफोन गरेर आजका हाम्रा अतिथिहरूसँग आफ्ना विचारहरू राख्न सक्नुहुन्छ, जिज्ञासाहरू राख्न सक्नुहुन्छ, प्रश्नहरू राख्न सक्नुहुन्छ। त्यसको लागि हामीले यहाँहरूलाई दुईवटा टेलिफोन नम्बरहरू उपलब्ध गराएका छौँ। 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र। अहिले भने हामी एउटा छोटो व्यापारिक विश्राममा जाने बेला भएको छ। अहिलेलाई छोटो व्यापारिक विश्राम, फर्केर आएर यहाँहरूको विचार पनि लिनेछौँ र आजका हाम्रा अतिथिहरूसँग महत्त्वपूर्ण कुराकानी गर्नेछौँ।
Radio City 98.8.
प्रस्तुति विचार मञ्चमा पुनः स्वागत छ मित्रहरू। विचार मञ्चमा आज हामी पानीको विषयमा कुराकानी गरिरहेका छौँ। हजुर, पानी हाम्रो जीवनको लागि अत्यन्त अत्यावश्यक तरल पदार्थलाई हामी पानी भन्छौँ। पानी बिना हामी एक दिन पनि बाँच्न सक्दैनौँ। यति महत्त्वपूर्ण रहेको पानी हामीले गुणस्तरयुक्त पानी प्रयोग गर्न पाइरहेका छैनौँ। हामी महानगरमा बस्छौँ, तर पनि पानीको हामी सधैँ समस्या झेलिरहेका हुन्छौँ, सधैँ पानीको अभावकै कुरा गरिरहेका हुन्छौँ, पानीको अभावमै हामी गुज्रिरहेका हुन्छौँ। र काठमाडौँ उपत्यकामा यो पानीको अभाव पूर्ति गर्नको लागि विभिन्न जारका पानी हामीले प्रयोग गर्छौँ, बोतलको पानी प्रयोग गर्छौँ र त्यो पानीमा अत्यन्त हानिकारक कीटाणुहरू भेटिएका समाचारहरू आइरहेको सन्दर्भमा मैले आज हाम्रो स्टुडियोमा दुईजना पानीसँग प्रत्यक्ष सरोकार राख्ने व्यक्तिहरूलाई अतिथिको रूपमा निम्त्याएको छु। पानी प्रशोधन व्यवसायी सङ्घका अध्यक्ष दुर्गा प्रसाद पुरी हुनुहुन्छ। पानी प्रशोधन व्यवसायी सङ्घले पानी उत्पादक कम्पनीहरूलाई अथवा संस्थाहरूलाई मेसिन उपलब्ध गराउने गर्छ, जुन मेसिनले पानी प्रशोधन गरेर बोतलमा अथवा जारमा हालिन्छ र हामीसम्म आइपुग्छ। त्यसै गरी नेपाल बोतल वाटर उद्योग सङ्घका महासचिव मधु घोरासैनी हामीसँग हुनुहुन्छ। उहाँहरूसँग पानीको सन्दर्भमा महत्त्वपूर्ण कुराकानी गरिरहेका छौँ। विचार मञ्च सुनिरहँदाखेरि यहाँहरूको मनमा पनि कुनै विचार उब्जिन्छ भने यहाँहरूले हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ र आजका हाम्रा अतिथिहरूसँग आफ्ना विचारहरू राख्न सक्नुहुन्छ। त्यसको लागि यहाँहरूलाई हामीले टेलिफोन नम्बरहरू छुट्याएका छौँ। 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र। यतिखेर मधु सरसँग जोडिएँ। सरले अघि आफ्नो निकै बचाउ गर्नुभयो, जे जसरी पानीमा अहिले समस्या देखिएको छ त्यो चाहिँ यहाँहरूसँग सम्बन्ध रहेका संस्थाहरू होइनन् भन्ने कुराहरू आयो। यो जुन यहाँले दाबी गरिरहनु भएको छ, यो पानी दूषित पानी बेच्नेलाई चाहिँ यहाँहरूले आफ्नो कसरी यहाँहरूले चाहिँ उहाँहरूलाई केही कारवाही गर्ने अधिकार क्षेत्र यहाँहरूलाई रहन्छ रहँदैन, अथवा उहाँहरूलाई कुनै खालको स्पष्टीकरण माग्ने यहाँहरूलाई अधिकार क्षेत्र के रहन्छ?
हामीलाई यस्तो हुन्छ, तपाईँको यो अब पानीको गुणस्तरको विषयमा खाद्य प्रविधि तथा अनुसन्धान विभाग छ, त्यसले जुन तपाईँको अनुगमन एकदम नियमित गरेर हुन्छ। उहाँहरूले अनुगमन क्रममा हाम्रो स्याम्पल उठाउनुहुन्छ र उहाँहरूले लिएर चेक गरिसकेपछि त्यसको जुन त्यहाँ उहाँको मापदण्ड, जुन नेपालको चाहिँ खानेपानी मापदण्ड अनुसार भएन भने उहाँहरूले हाम्रा उद्योगी साथीहरूलाई तपाईँहरूको यो चिज पुगेन, तपाईँहरूको यो चाहिँ कारबाहीको यो चाहिँ भागीदारी हुनुभयो भनेर उहाँहरूले चिठी काट्नुहुन्छ। त्यसको आधारमा उहाँहरूले हाम्रा कतिपय उद्योगी साथीहरूले मुद्दा पनि खेपिरहनु भएको छ। अब क्वालिटी हाम्रो भनेको गुणस्तर पानी दिने हो, र गुणस्तरमा हाम्रो जुन सङ्घले कुनै पनि उद्योगी साथीहरूलाई यसमा चाहिँ कम्प्रोमाइज कुरो हुँदैन। हामीले पटक पटक उहाँहरूलाई भेलामा अथवा तपाईँको पर्सनल उद्योगहरू भिजिट गरेर पनि तपाईँले गुणस्तरमा यो चाहिँ एकदम जनताले खाने पानी, जुन आम नागरिकहरूले आफूले पैसा तिरेर खाने पानी, त्यसमा तपाईँ गुणस्तरीयता हुनुपर्छ भनेर हामीले पनि उहाँहरूलाई अनुगमन गरेर हामीले चाहिँ निर्देशन दिइरहेको हुन्छौँ। र यसमा चाहिँ खाद्य प्रविधिले पनि एकदम उहाँहरूको नियमित अनुगमन हुन्छ र हाम्रो कारवाही पनि भइरहेछन्। यसमा हामीले चाहिँ हाम्रो भनेको जनताले जुन पैसा तिरेर जुन पानी उपभोग गरिरहनु भएको छ, पैसा तिरे अनुसार उहाँहरूको चाहिँ मूल्य तिर्नु भएको छ, त्यो मूल्य अनुसार गुणस्तर हामीले दिनुपर्छ। र गुणस्तरमा हामीले सङ्घको तर्फबाट कुनै पनि कम्प्रोमाइज भएको छैन र हामी त्यो गर्दा पनि गर्दैनौँ।
जस्तो खाद्य प्रविधि तथा अनुसन्धान विभागले जति पानी व्यवसायीहरूले उत्पादन गर्नुभएको पानीको स्याम्पल ल्याएर परीक्षण गरेको छ, त्यसमा अधिकांशमा समस्या देखिएको छ। यहाँले चाहिँ त्यो खाद्य प्रविधि तथा अनुसन्धान विभागले जुन डाटा दिएको छ त्यो डाटा नै भ्रामक छ भनेर भनिरहनु भएको छ। किन भन्दाखेरि यहाँले चाहिँ केही संस्थाहरूले त्यस्ता काम गरेका छन्, नत्र अधिकांशले गुणस्तरीय पानी उत्पादन गरिरहेका छन् भन्नुभएको छ। यो यहाँहरूको बिचमा यो कुरा किन बाजियो यसरी?
होइन, तपाईँको खाद्य प्रविधिले दिएको रेकर्ड अनुसार हामीहरूको पानीमा चाहिँ फेल हुने भनेको पिएच, तपाईँ जुन क्षारीयपन भन्छ नेपालीमा, जुन पिएच हो, पिएच तपाईँको अहिले चाहिँ नेपाली स्ट्यान्डर्डमा 6.5 छ। अब अहिले हाम्रो चाहिँ भए जति सबै उद्योगले हामीले RO reverse osmosis plant use गर्छौँ। रिभर्स अस्मोसिसमा तपाईँको हामीले पानी फिल्टर गरिसकेपछि त्यसले तपाईँको पिएच स्वाभाविक रूपमा घटाउँछ। र अहिले हामीले चाहिँ हाम्रा उद्योग भने 6.1 2 4 त्योसम्म चाहिँ तपाईँको हुन्छ र उहाँहरूको मापदण्ड 5 छ। त्यो आधारले तपाईँको उहाँको क्वालिटी जुन राज्यले तोकेको अनुसार पिएच नपुगेको कारणले उहाँहरूले कम गुणस्तरीय भन्नुहुन्छ। र अब अहिले हालसालै मैले सुनेको छु त्यो पिएच पनि 6मा ल्याइयो भन्ने कुरो छ। र पिएचको विषयमा तपाईँको चाहिँ युकेमा 4.5को पिएचको पानी चाहिँ त्यहाँको राज्यले अनुमति दिइरहेछ र हामीहरूकोमा यहाँ 6.5 छ। हामीले त्यसैको लागि चाहिँ यसरी भएन भन्दाखेरि उहाँले यो भन्दा सकिँदैन भने 6मा गर्ने भन्ने खालको चाहिँ कुरो आएको छ, त्यो पनि पास भयो भन्ने कुरो छ। यसमा तपाईँको पिएचमा त समस्या हो हाम्रो। र फेरि यसमा तपाईँको जुन हामी भएका जुन 150 चलिरहेका छन् त्यसमा एकाध उद्योगहरूले उहाँहरूले चाहिँ सफाइ कमजोरीले गर्दा यो चाहिँ तपाईँ कोलिफर्म देखिने हो र पानी जुन आरओबाट आउने पानीमा चाहिँ तपाईँ त्यस्तो खालको समस्या देखिँदैन।
यहाँले पियाजमा मात्रै समस्या भनेर भन्नुभयो, टेलिभिजनको समाचारहरूमा पानीमा किरा हिँडेकै दृश्यहरू देखाइएको छ।
मैले भने तपाईँको जुन हाम्रो जुन टोटलमा एक दुईजना एक दुईवटा तपाईँको त्यसमा जस्तै अहिले मैले हाम्रो चाहिँ प्लान्टबाट आएको पानी र हाम्रा उद्योगीहरूबाट चाहिँ त्यो समस्या छँदै छैन। मैले अघि भने हाम्रो जुन स्टिकर लाग्छ जारमा, हामीले बजारमा पठाउँछौँ, त्यो जार उठाएर जुन अघि मैले भने 5000 लिटरको ट्याङ्की राख्ने, कालो कालो ट्याङ्की, त्यसबाट तपाईँको चाहिँ ट्याङ्करको पानी ल्याएर भर्ने र त्यही पानी बोतलमा चाहिँ जारमा पानी भरेर उहाँहरूले सस्तोमा बेच्नुहुन्छ। त्यो बेचेको क्रममा हामीलाई चाहिँ अनि राज्यले हेर्ने अथवा कुनै मिडिया कुनै चाहिँ निकायले हेर्दाखेरि त्यहाँ त स्टिकर त हाम्रो हुन्छ जारमा फलाना उद्योग, र त्यो पानी चाहिँ त्यो उद्योग हो कि होइन त, त्यो विषयमा चाहिँ अनुसन्धान गर्नुपर्ने छ। त्यो कारणले यो जुन समस्या देखिरहेको हो, हामीले देखेको चाहिँ बजारमा त्यही नै हो।
हामी सर्वसाधारणले चाहिँ यहाँहरूको जुन बजारमा पानी पाइन्छ गुणस्तरीय पानी कुन चाहिँ हो भनेर हामीले कसरी ठम्याउने त? यहाँले दाबी गरिरहनु भएको छ, यहाँहरूले वितरण गर्नुभएको पानी पिउन योग्य छ भनेर दाबी गरिरहँदाखेरि पिउन योग्य नै पानी हो भनेर हामीले बजारबाट कसरी छनौट गर्ने, त्यसका आधारहरू के के छन् त? अलिकति महँगोलाई चाहिँ राम्रो भन्ने हो कि?
हजुर, होइन, तपाईँको यो हाम्रो यही हामी नेपालीहरूको यो भ्रम छ, बढी पैसा तिरे चाहिँ स्ट्यान्डर्ड हुने, राम्रो हुने, गुणस्तर हुने र कम पैसा तिरे चाहिँ गुणस्तर नहुने भन्ने कुरो होइन। हामीले उपभोक्ता आम उपभोक्ताले के हेर्नु पर्यो भने त्यो उद्योगको रजिस्टर छ कि छैन, सम्बन्धित निकायमा दर्ता छ कि छैन, र त्योभन्दा पनि मेन हेर्नु भनेको खाद्य अनुज्ञा अनुमति पत्र नम्बर हामीले जारमा बोतलमा जुन स्टिकरहरूमा तपाईँको चाहिँ स्पष्ट उल्लेख हुन्छ। र अहिले त हामीले पछिल्लो चरणमा जारको बिर्कोहरूमा तपाईँ एमओसै गरेका हुन्छौँ, त्यो तपाईँ उद्योगको नाम र DFTQC number, अनुज्ञा पत्र नम्बर, त्यो भएको पानी खाँदा ढुक्क भएर खानुभयो हुन्छ। र ती पानी ती नम्बर नभएका र स्टिकरमा तपाईँको चाहिँ च्याते ओरेका यस्ता खालका चाहिँ हो भने त्यसमा चाहिँ हामीले गुणस्तरको त्यो हुँदैन। र मेन खाद्यले जुन नम्बर दिएको छ त्यो नम्बर उपलब्ध भएका र त्यो जुन स्टिकरमा अथवा तपाईँको चाहिँ माथि बिर्कोमा जुन त्यो नम्बर उल्लेख छ त्यो पानी चाहिँ ढुक्क भएर खाँदा हुन्छ। यसमा तपाईँको क्वालिटीको समस्या छैन।
हजुर मित्रहरू, विचार मञ्चमा हुनुहुन्छ। विचार मञ्चमा आज हामी यो पानीको सन्दर्भमा कुराकानी गरिरहेका छौँ र हाम्रो स्टुडियोमा हुनुहुन्छ पानी प्रशोधन व्यवसाय सङ्घका अध्यक्ष दुर्गा प्रसाद पुरी र त्यसै गरी नेपाल बोतल वाटर उद्योग सङ्घका महासचिव मधु घोरासैनी। यतिखेर टेलिफोनमा कोही मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। हजुर नमस्कार।
नमस्कार हजुर,
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म किर्तिपुरबाट हो के, किर्तिपुर,
हजुर, कहाँदेखि हजुर? किर्तिपुरबाट को भन्नुभयो?
नाम शान्ति।
नाम शान्ति?
हजुर हजुर।
नामै शान्ति, कति राम्रो नाम हो। अनि प्रस्तुति सुनिरहनु भएको छ।
अब उपभोक्तालाई सजग र सतर्क बनाउने प्रभावकारी उहाँले के गर्नुभएको छ त? जो हामी अब पानी उपभोक्ताहरू छ नि, उहाँहरूलाई अब सजग र सतर्क बनाउने किसिमले उहाँहरूले प्रभावकारी के गर्नुभएको छ?
हजुर शान्तिजी, प्रश्नको लागि धन्यवाद।
हजुर
जुन तपाईँले एकदम राम्रो प्रश्न राख्नु भएको छ। अब हामीले उपभोक्तालाई जनचेतना दिनुपर्छ र हामीले भन्ने गरेका छौँ र तपाईँको यसमा नेपाल सरकारको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले पनि तपाईँको बेला बेलामा एड गरिरहेको हुन्छ।
हजुर हजुर हजुर।
खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले सबै यो खाद्य पदार्थ उत्पादन गर्ने उद्योगहरूलाई एउटा अनुज्ञापत्र, खाद्य अनुज्ञापत्र भनेर जुन जारी गर्छ त्यो।
अनि यहाँ सुन्नु न, अनि यो मिल्दोजुल्दो व्यापक रूपमा आइरहेको छ बजारमा, होइन?
हजुर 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 हजुर
अब त्यसको लागि पनि तपाईँहरूले अब सतर्क र सजग बनाउने किसिमले ऊ गर्नुपर्ने हो नि।
हजुर। होइन, यसलाई मिल्दोजुल्दो आएको विषयमा हामीले पनि अनुगमन गरिरहेछौँ यो सङ्घको तर्फबाट पनि।
हजुर।
यसमा त्यस्तो आयो भने हजुरले मेरो नम्बर टिप्नुभयो हुन्छ 9841 26 31 92।
होइन, त्यो त अब तपाईँको त्यो अहिले आवश्यक त छैन।
हजुर हजुर
अहिले अब कार्यक्रममा मैले अब सुनिरहेको छु।
हजुर
अब तपाईँले मैले सानो जिज्ञासा यही राखेको छु कि मेन कुरा तपाईँको आफ्नो उद्योग अब एक दुई दिन चलाएर बन्द गर्ने चिज होइन, होइन?
हजुर हजुर एकदम एकदम हजुर
अब दीर्घकालीनसम्म चलाउने चिज भएर
हजुर
आफूलाई अप्ठ्यारो पर्ने चिज त तपाईँले सजग गराउनु पर्ने हो नि, होइन?
एकदम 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 हजुर
त्यही भएर अब सबभन्दा पहिला उपभोक्तालाई सजग र सतर्क बनाउने काम त तपाईँको हो नि, होइन?
हजुर हजुर हजुर।
त्यही भएर यति मात्रै मैले जिज्ञासा राखेको थिएँ।
हुन्छ शान्तिजी, यहाँलाई यहाँको जिज्ञासाको लागि धेरै धेरै धन्यवाद है त।
हस्।
हजुर, शान्तिजी हुनुहुन्थ्यो। यहाँहरूको मनमा पनि कुनै यस्तै जिज्ञासाहरू, विचारहरू उब्जिन्छन् भने टेलिफोन गर्न सक्नुहुन्छ र आफ्ना विचारहरू राख्न सक्नुहुन्छ। टेलिफोन नम्बरहरू 44 41 755 पुरुष मित्र, 44 20 033 महिला मित्र। आज हामी पानीको सन्दर्भमा महत्त्वपूर्ण कुराकानी गरिरहेका छौँ। हामीले पिउने पानीको गुणस्तरको बारेमा विभिन्न समाचारहरू प्रकाशमा आइरहँदाखेरि वास्तविकता त के हो त भनेर यहाँहरूमा आज प्रश्न पार्नको लागि मैले दुईजना व्यक्तित्वहरूलाई आज स्टुडियोमा निम्त्याएको छु। पानी प्रशोधन व्यवसायी सङ्घका अध्यक्ष दुर्गा प्रसाद पुरी हुनुहुन्छ, नेपाल बोतल वाटर उद्योग सङ्घका महासचिव मधु घोरासैनी हुनुहुन्छ। यहाँहरूका कुनै पनि विचारहरू राख्नको लागि टेलिफोन गर्न सक्नुहुन्छ। यतिखेर फेरि हामी एउटा छोटो व्यापारिक विश्राममा जान्छौँ र फर्केर आएर यहाँहरूको विचार पनि लिनेछौँ र आजका हाम्रा अतिथिहरूसँग पानीको सन्दर्भमा महत्त्वपूर्ण कुराकानी गर्नेछौँ।
अब
विचार मञ्च, सबै विचारहरू अटाउने, सबैको विचार सुनाउने प्रस्तुति विचार मञ्च।
यस प्रस्तुतिका प्रायोजक।
अब बचत मात्र होइन, स्मार्ट बचत गरौँ।
माछापुच्छ्रे ब्याङ्क लिमिटेड, सबल, उत्कृष्ट एवं विस्तारित।
प्रस्तुति विचार मञ्चमा पुनः स्वागत छ मित्रहरू। विचार मञ्चमा आज हामीले पिउने पानीको गुणस्तरीयताको सम्बन्धमा कुराकानी गर्नको लागि दुईजना व्यक्तित्वलाई अतिथिको रूपमा निम्त्याएको छु। दुर्गा प्रसाद पुरी हुनुहुन्छ, पानी प्रशोधन व्यवसाय सङ्घका अध्यक्ष, मधु घोरासैनी हुनुहुन्छ, नेपाल बोतल वाटर उद्योग सङ्घका महासचिव। उहाँहरूसँग यो पानीमा जुन समाचारहरू आइरहेका छन्, पानीमा किन यो कोलिफर्म जन्य जीवाणु भेटिए त, त्यही सन्दर्भमा कुराकानी गरिरहेका छौँ। फेरि मधु सरसँग जोडिएँ। सरकारी तथ्याङ्कले के भन्यो भन्दाखेरि 90% पानीमा चाहिँ 90% पानी जुन छ बजारमा गएका त्यसमा चाहिँ समस्या देखियो भनेको छ होइन, तर ती संस्थाहरूको नाम प्रकाशन गरेको छैन, यहाँले दबाब दिएर हो?
होइन, यसमा अरू कुनै दबाब पनि होइन। हामीले यो मिडियामा हेरी थाहा पाएका हौँ। हामीले यो जुन गुणस्तरको विषयमा कुनै संस्थालाई दबाब दिने कुनै ऊ हामी त्यो कहिले पनि हुँदैन। हामी आम नागरिकले प्रयोग गर्ने पानी हामीले त उहाँहरूसित लाग्ने लागत लिएर हामीले पानी बिक्री गरेका हुन्छौँ। त्यो हुनाले यो जुन भएको छ यसलाई हामी स्वागत गर्छौँ। तर एउटा यसमा के कमजोरी भयो भने जुन 90% पानी खान नहुने भनेर जुन मिडियामा आयो र उहाँहरूले चाहिँ एउटा के पनि भन्नु सक्नु पऱ्यो भने 90% कुन कुन त, 10% खानु नि कुन, 10% पनि उहाँले लिस्ट दिनु पऱ्यो र जनताले त्यही खोजेर खानु पऱ्यो र 90%मा नहुने कुन त्यो जनताले नखानु पऱ्यो र त्यसलाई 90% भएकोलाई सुधार्नको लागि हामीले हाम्रो सङ्घको तर्फबाट के गर्न सक्छौँ र राज्यको तर्फबाट के गर्न सक्छ त्यो विषयमा पनि हामी बसेर डायलग गर्न तयार छौँ।
हो।
र यसरी तपाईँको हचुवाको भरमा 90% अब उहाँहरूले चाहिँ बजारबाट उठाउनुहुन्छ। हाम्रो जस्तै उद्योग मैले भने अहिले हाम्रो 150 हाराहारी चलिरहेको छ, त्यसमा 90% कति हुन्छ त? ती सबै उद्योगका पानी उहाँले उठाउनु भएको हो त? र त्यो पानी उठाउँदाखेरि उहाँले कुन तरिकाले उठाउनु भयो त?
कुनै उद्योगलाई जानकारी छ त? उहाँहरूले बजारबाट हाम्रो जारमा जुन स्टिकर हुन्छ अन्य पानी उठाएर लिएर गएर उहाँले चेक गरेर पनि त यो भन्नुभएको हुनसक्छ नि। त्यसको प्रमाण के त? तपाईँको पानी यसरी हामीले यो ठाउँबाट उठाएर लिएर गयौँ, तपाईँको पानी हामी क्वालिटी चेक गर्छौँ, त्यसमा के आउँछ त्यो पछि रिपोर्टिङ गर्छौँ, त्यसपछि तपाईँको चाहिँ अगाडि बढाउँ भन्ने कुरा उहाँले हामीलाई जानकारी दिनु पऱ्यो नि त। बजारमा हाम्रो पानी कसले उठाउँछ, के उठाउँछ, जुन जारमा तपाईँको हामीले जार दिन्छौँ त्यसमा जथाभावी पानी हालिने जुन प्रचलन छ त्यसलाई चाहिँ उहाँले त्यो पानी लिएर गएर चेक गर्दाखेरि कोलिफर्म आउँछ, त्यसमा हामी एकदम एग्री छौँ, त्यसमा नआउने कुरो किन त्यो क्वालिटी नै हुँदैन। जब हाम्रो चाहिँ पानी सिलबन्दी पानी हुन्छ, सिलबन्दी पानीमा हामीले चाहिँ अहिलेसम्मको तथ्याङ्क अनुसार यस्तो खालको खासै एकाध एउटा दुईटामा तपाईँको सफाइको कमजोरी भेटिन सक्छ, तपाईँको 99%मा यो समस्या छैन।
दुर्गा सरसँग अलिकति जोडिए, यहाँको संस्थासँग आबद्ध रहेका संस्थाहरूले पानी प्रशोधन गर्ने मेसिन सप्लाई गर्ने गर्छन्। ती मेसिनहरू अघि यहाँले भन्नुभयो गुणस्तरीय हुन्छन्, तर तिनीहरूलाई पनि बेला बेलामा मर्मत गर्नुपर्ने होला, समस्या आउँछन् होला। त्यो गर्ने चलन कतिको छ कि एकचोटि मेसिन हाल्यो त्यो मेसिनले जस्तो पानी छान्छ त्यही बजारमा जाने गरेर पो यो पानी प्रदूषित भएको हो कि कोलिफर्म भेटिएका हुन् कि?
हरिरामजीले बहुतै एउटा समय सान्दर्भिक कुरा निकाल्नुभयो। यहाँ व्यवसायहरूको कस्तो छ भने समस्या, एकचोटि कुनै पनि मेसिन हाम्रो उद्योगमा जडान गरिसकेपछि त्यो मेसिनले दिने पानी सधैँ सफा र स्वच्छ रहिरहन्छ भन्ने उहाँहरूमा एउटा एक किसिमको धारणा छ, पहिलो कुरा। एक दोस्रो कुरा, मेरोमा त मेसिन राखेको छु, यो मेसिनलाई मैले चाहिँ नि बेला बेलामा सर्भिसिङ गर्ने, यसका कुनै पार्ट्सहरू कुनै चाहिँ समस्याहरू आइपरे यसलाई चाहिँ मेन्टेनेन्स गर्नुपर्ने, त्यस विषयमा उहाँले ध्यान दिएको हुनुहुन्न। किन दिएको हुनुहुन्न भने उहाँलाई मैले मेसिन राखेको छु, यसबाट पानी जति उत्पादन गरे पनि पुग्छ। तपाईँ हरिरामजी, हामीले कुनै पनि सवारी साधन चढ्छौँ, सवारी साधन चढिसकेपछि हामीले बेला बखतमा त्यसलाई सर्भिसिङ गर्छौँ, मोबाइल चेन्ज गर्छौँ, एयर फिल्टर चेन्ज गर्छौँ भने हामीले पानी शुद्धिकरण पानी बेच्छु भनेर उहाँहरूले उद्योग व्यवसाय दर्ता गर्ने काम गर्ने होइन। अनि जब त्यो मेसिन जुन मेसिनहरू उहाँहरूले जोसुकैबाट किन्नुहुन्छ त्यसलाई मेन्टेनेन्स गर्नको लागि कुनै उहाँले अदाबिक राख्नु भएको छ, त्यसलाई समयमा कुनै पार्ट्स चेन्ज गर्नु पर्यो, जस्तो कि ब्याक्टेरिया भाइरसहरू जुन रिभर्स अस्मोसिस सिस्टम राखिसकेपछि ब्याक्टेरिया भाइरसहरू त्यहाँबाट छिर्न सक्दैन, यो म 100% ग्यारेन्टी लिन सक्छु। र अघि कोलिफर्मको कुराहरू आए, त्यसको लागि हामीले अल्ट्राभायोलेट भन्छौँ, युभी स्टरलाइजर, हामीले ओजोन जेनेरेटर लगायतका धेरै चाहिँ इन्स्ट्रुमेन्टहरू हामीले राखेका हुन्छौँ। तर कतिपय उद्योग तपाईँ निरीक्षण गर्न जानुहुन्छ भने ती किसिमका तपाईँले चाहिँ सामानहरू तपाईँले पाउनुहुन्न। यदि भए पाइहाल्नु भए पनि एउटा सेम्पलको जस्तो कुनै बिग्रिएको र त्यसलाई जडान नगरिएको, त्यो चालु अवस्था नभएको हामीले पाउने गरेको छौँ।
हजुर, भनेपछि त्यो मेसिन चाहिँ बेला बेलामा त्यसलाई जुन सर्भिसिङ गर्नुपर्ने हुन्छ त्यो गर्नु जरुरी छ।
निश्चय नै हरिरामजी, कस्तो हुन्छ भने ती मेसिनहरू बेला बखतमा कुनै पार्ट्सहरू चेन्ज गर्नु पर्यो, उहाँहरू चेन्ज गर्नुहुन्न। त्यसमा चाहिँ अब पिएचको कुरा अघि उहाँले निकाल्दै हुनुहुन्थ्यो, त्यो पिएचलाई पनि हामीले मेन्टेन गर्न सक्छौँ हेर्नुहोस्। तर उहाँहरूले चाहिँ पानी चाहिँ मैले कुनै फिल्टर राखेको छु, फिल्टरले यो पानी चाहिँ आफै आफै आफ फिल्टर गरिहाल्छ, यसलाई चाहिँ हामीले बेला बखतमा गर्नु पर्दैन पर्छ भन्ने उहाँहरूको चाहिँ त्यो दिमागमा रहँदैन। र उहाँहरूले त्यसलाई र खर्च अलिकति गर्न चाहनुहुन्न र जबरजस्ती पानी निकालेको छ, पानी निकालेको छ, बेचेको छ। त्यसले गर्दाखेरि यो समस्या देखिएको हो रामजी।
हजुर हुन्छ, यतिखेर टेलिफोनमा कोही मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। हजुर नमस्कार।
हजुर नमस्ते।
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
अलिकति साउन्ड सुनेन, राम्रोसँग बुझेन।
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
ए म टेकुबाट रामदेवी डङ्गोल बोलेको सर।
रामदेवी डङ्गोल।
हजुर,
हजुर यहाँको विचार के छ अथवा प्रश्न छ अथवा जिज्ञासा के छ?
कस्तो साउन्डै नबुझ्ने छ त्यहाँको आज।
हजुर हजुर
साउन्डै नबुझ्ने छ कि त्यहाँको, तपाईँको आवाजै नबुझ्ने छ।
अहिले बुझ्नुभयो?
अलिकति अझ पनि त्यो सानो स्वर आइरहेछ।
यहाँको स्वर हामीले सुनेका छौँ, यहाँको जिज्ञासा अथवा विचार के छ राख्नुहोस् न।
ए विचार त अब पानीको समस्या त होइन त, यो पानी त नआउने त स्वाभाविक भइहाल्यो, केही गरी आयो भने एकदम फोहोर आउने, कालो हाम्रो बाग्मती पानी जस्तै आउँछ धारामा।
होइन, त्यो हामीले खानेपानी केयुकेएलले बाँड्ने पानी भन्दा पनि जार र बोतलमा पाइने पानीको गुणस्तरको बारेमा हामीले कुराकानी गरिरहेका छौँ।
ए जार बोतलको पनि त्यस्तै छ नि, गुणस्तर छैन नि त। अहिले के के निस्किन्छ, गनाउँछ, कुनै पानी के किरै आउँछ, कुनै पानी कस्तो गनाउँछ, कुनै पनि छैन। त्यो जारमा त झन् खत्तम भएको छ अहिले। त्यही डाइरेक्ट पानी थापेर बेच्ने जस्तो भएछ अहिले।
हजुर
सबैतिर त सरकारले पनि हेर्नुपर्ने, त्यो संस्थाले पनि हेर्नुपर्ने हो खास त।
हजुर हजुर
संस्थाले त्यो यो यस्तो विकृति गर्दाखेरि संस्थालाई पनि गाल गयो, सरकारले पनि हेरेन जस्तो भइसक्यो यहाँ। अब त्यो सबै मिलाएर हेर्नु पर्यो, पानी पनि राम्रोसँग पठाउनु पर्यो कि सबै चिज मिलाएर छानेर।
हजुर हजुर हुन्छ रामदेवीजी, यहाँलाई धन्यवाद। त्यही पानीकै गुणस्तरको बारेमा हामी कुराकानी गरिरहेका छौँ। हामी यहाँको जिज्ञासा समाधान गर्ने नै छौँ है त। रामदेवी डङ्गोल हुनुहुन्थ्यो, उहाँले पानीको गुणस्तरको बारेमा प्रश्न राख्नु भएको छ। आम उपभोक्ताहरूको यो समस्या रहेको छ, यो गुनासो रहेको छ। यहाँहरूकै गुनासो समाधानको लागि आज हामीसँग दुईजना व्यक्तित्वहरूलाई मैले अतिथिको रूपमा निम्त्याएको छु, दुर्गा प्रसाद पुरी र मधु घोरासैनी। दुर्गा सरसँग अघिकै प्रसङ्गमा म जोडिरहेँ। यहाँहरूबाट मेसिन किनिसके पछाडि उसले मेसिन आफ्नो फ्याक्ट्रीमा जडान गरे पछाडि पहिलोचोटि सर्भिसिङ चाहिँ कति अवधिमा गर्नु पर्यो? 6 महिना, 1 वर्ष, 2 वर्ष, 5 वर्ष?
होइन, सामान्यतया यसलाई दैनिक हामीले उहाँहरूले जुन उहाँहरूको प्राविधिकहरू हुनुहुन्छ त्यसलाई दैनिकी जस्तो गर्नुपर्ने सरसफाइका कार्यक्रमहरूमा पहिले मेसिनलाई ध्यान दिनु पर्यो। हेर्नुहोस्, मेसिन राखिसकेपछि नियमित गर्नुपर्ने ब्याकवास भन्छ, रेन्जिङ भन्छ, सर्भिसिङ भन्छ। त्यसमा हामीले पिएच मेन्टेन गर्नको लागि हामीले सफ्टनर रेजिन लगायतका कुराहरू, फिल्टरहरू हामीले राखेका हुन्छौँ। त्यसलाई हामीले उहाँले चाहिँ नुनले रिचार्ज गर्नुपर्ने हुन्छ। त्यो रिचार्ज गर्दाखेरि के छ, नुनले रिचार्ज गर्दाखेरि केही उहाँहरूको लागत कस्ट बढ्न सक्छ र त्यो लागत कस्टबाट बच्नको लागि अथवा उहाँहरूले चाहिँ मेसिन मैले भनिसकेँ मेसिन राखिसक्नुभयो, त्यसलाई चाहिँ सर्भिसिङ गर्नको लागि उहाँहरूले खर्च हुन्छ। खर्च भइसकेपछि चाहिँ नि किन खर्च गर्ने भन्ने कतिपय उद्योगिक मैले भेटेको छु। मैले आफै स्वयं धेरै उद्योगमा म आफै भिजिट गर्छु, म आफै चाहिँ त्यो मेरो हामीले मेसिन जडान गरिसकेपछि हामीले प्रत्येक 3-3 महिनामा हामीले चाहिँ फ्री अफ कस्ट सर्भिसिङ त मेसिनलाई दिएको छौँ नै छौँ। त्यसको अलावा पनि उद्योगिक व्यवसायले दैनिकी गर्नुपर्ने कार्यक्रममा नगरेको कारणले गर्दाखेरि पनि र पहिलो कुरा। दोस्रो कुरा, उहाँहरूले मेसिन मेरो पानीबाट अहिले सरकारको चाहिँ एउटा मापदण्डले पानी तेरो पानी गुणस्तरहीन भनिरहँदाखेरि उहाँहरू कुनै पनि व्यवसायीले ल मेरो पानी चाहिँ ठिक छ, मेरो पानीमा यो गुणस्तर छ भनेर ल्याब टेस्ट उहाँले सो गर्न सक्नु भएको छ? किनभने उहाँहरूले आफ्नो फ्याक्ट्रीमा उहाँहरूको उद्योगमा ल्याब राख्नु पर्यो, ल्याब टेक्निसियन राख्नु पर्यो र कुनै पनि व्यक्ति मिडियाले त्यो पानी प्रचार गरिरहँदाखेरि उहाँले अहिलेसम्म कुनै पनि व्यवसायीहरूले त्यो चाहिँ एउटा ल्याब रिपोर्ट प्रस्तुत गर्न सक्नुभयो अथवा उहाँको सङ्घले, बोतल वाटर सङ्घले चाहिँ एउटा प्रेस विज्ञप्ति निकाल्न सक्यो? किन यसो भयो त भने समस्या समाधान गर्नको लागि उहाँहरू पनि उत्प्रेरित हुनु पर्यो। भन्न खोजेको कुनै पनि प्राविधिक पक्षलाई उहाँहरूले हेरेर हाम्रा चाहिँ मेसिनहरू कतिका चाहिँ समय सान्दर्भिक चलिराखेका छन्, मेन्टेनेन्स गर्नुपर्ने हो कि कुनले काम गरेको छैन र बेला बखत उहाँ आफै पनि ल्याब टेस्ट गरेर हेर्नुभयो भने उहाँ आफै ढुक्क हुनुहुन्छ नि। त्यसपछि अरूले भन्ने बाटो किन दिने? पानी जन्य रोग, पानीको कारणले 70 देखि 75% रोग हाम्रोमा शरीरमा निम्त्याउँछ। हेर्नुहोस्, झाडा पाखाला अब त बर्खा सुरु भएको छ, झाडा पाखाला आउजन्य रोग निस्किन्छ, सरकारले त्यो तथ्याङ्क भन्छ। अनि आम उपभोक्ताले पिउने आज 50 रुपियाँ तिरेर एक जार पानी पिउनुहुन्छ कि यो पानी स्वच्छ सफा छ भनेर, र औद्योगिक व्यवसायहरू त्यो जिक्र गर्नुहुन्छ हाम्रो पानी सफा छ स्वच्छ भनेर, र सरकारले चाहिँ निकालिराखेको छ कि तपाईँको 90% उत्पादित पानी खराब छ भने यहाँ अलिकति समस्या छ। यो समस्या समाधान गर्नको लागि उद्योगिक व्यवसायीहरू पनि र सरकारी चाहिँ निकायहरूले पनि बसेर कहाँ किन समस्या छ त्यसरी चाहिँ एउटा आम उपभोक्तालाई तपाईँको चाहिँ नि अहिले पानी पिएको 90% पानी खराब हुनुको अर्थ त अब मान्छेले कुन पानी खाने त? कि ती 10% उद्योग सही उद्योग भएको पानीले उत्पादित पानीले काठमाडौँको पानीलाई थेग्न सक्छ त? यो विषयमा सरकारको पनि ध्यान जान जरुरी छ हरिरामजी।
हजुर, मधु सरसँग जोडिए। मधु सरले दाबी गरिरहनु भएको छ हाम्रा उत्पादन चाहिँ स्वच्छ छन्, हामीले उत्पादन गरेको पानी निर्धक्क पिउन सकिन्छ भन्ने यहाँको दाबी रहेको छ। यहाँले जारकै पानी पिउनुहुन्छ अथवा यहाँले पिउने पानी चाहिँ कुन पानी प्रयोग गर्नुहुन्छ यहाँले?
हजुर, म पनि जारकै पानी पिउँछु।
हजुर।
र तपाईँको जस्तै अहिले दुर्गा सरले भन्नुभयो हामीहरूले चाहिँ मेन्टेनेन्स टाइममा चाहिँ हुँदैन भन्नुभयो। अब उहाँले कुन तरिकाले भन्नुभयो, उहाँ कोसित कुन उद्देश्य जोडिनु भएको छ त्योसित हामीलाई त्यो उहाँकै कुरो होला। र हामीले के गर्छौँ भन्दा उहाँले भनेअनुसार रेगुलर ब्याकवास पनि हुन्छ, नुन चार्ज पनि हुन्छ। नुन चार्जको तपाईँको एउटा चाहिँ जुन नर्म्स हुन्छ, कति त्यो जुन कडापन पानीमा आएपछि हामी नुन चार्ज गर्ने हो। थोरै उत्पादन गर्नेहरूले 2-4 दिनमा गर्नु होला, रेगुलर तपाईँको धेरै उत्पादन गर्नेले दैनिक गर्नुहुन्छ। र अरू कुरो उहाँहरूले चाहिँ जुन मेन्टेनेन्स कुरो गर्नुभयो, अब हामीले के छ भने जुन उद्योग जुन हामीले सामान किन्छौँ उहाँले पहिला चाहिँ ठुलो एकदम मिठा कुरा गर्नुहुन्छ, तपाईँलाई यो पछि यो दिन्छु, यो दिन्छु, यो दिन्छु, र भोलि गइसकेपछि दसौँचोटि फोन गर्दा नि उहाँहरूको प्राविधिक आउँदैन र हामीले बाहिरबाट एक्स्ट्रा खर्च गरेर प्राविधिक ल्याउनु पर्ने पनि एउटा चाहिँ जुन समस्या छ होइन।
हजुर, बाहिरबाट एक्स्ट्रा खर्च गरेर ल्याइन्छ अथवा प्राविधिक आएन भनेर त्यही मेसिनबाट उत्पादन गरेको पानी बजारमा पठाइन्छ।
होइन, त्यो गरिँदैन। जुन त्यहाँ समस्या देखिएपछि हामीले पानी उत्पादन गर्दैनौँ।
हजुर
र त्यसमा तपाईँको हामीले त्यस्तो, किनभने हामीले जुन त्यसको भोलि जस्तै अहिले ल्याब टेस्टमा चाहिँ रिपोर्ट आयो भने नि त भोलि त हामी भागीदार त त्यही उद्योगी हुने हो नि त। भोलि तपाईँको त्यसले त्यसो गरेर ऊ फेला पऱ्यो भने त त्यसको लागि हामीले त्यो पछि हामीले चाहिँ उद्योग निरीक्षण गर्छौँ र उहाँको फल्ट भेट्यो भने उहाँलाई त्यो एक्सक्युज हामीबाट हुँदैन, राज्यको जुन दायरामा हो कानुनी त्यसमा चाहिँ उहाँहरू आउनुपर्छ। र तपाईँको चाहिँ जुन हामीले अहिले जुन हालसालै अस्ति चैत 26 गतेबाट पनि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले एउटा नियमावली जुन खानेपानी सम्बन्धी एउटा चाहिँ लागू गरेको छ। प्रत्येक उद्योगले अहिले जुन हामी जिएमपीको चाहिँ ट्रायलमा छौँ, जिएमपी ट्रायल हिसाबले तपाईँले यो चिज गर्नुपर्छ भनेर उहाँले हामीले नीति निर्देशन दिनुभएको छ। त्यो अनुसार हाम्रो साथीहरूले अपग्रेड पनि गरिरहनु भएको छ। र अब तपाईँको अहिले 1 लिटर उत्पादन गर्ने साथीहरूले टोटल्ली तपाईँको चाहिँ फुल्ली अटो नभई उत्पादन गर्न पाउनुहुन्न अस्ति तपाईँको 26 गतेबाट। र त्यसमा पनि के भने हिजो हाम्रा साथीहरूले जुन लगानी गर्नुभएको जुन पैसाहरू जुन सेमी अटोमा छ त्यो त खेर जाने भयो। त्यो हिसाबले हामीले उहाँहरूलाई के एउटा एक्सक्युज गरेका छौँ भने यो आर्थिक वर्षसम्म तपाईँहरूले हामीलाई हेरिदिनु पऱ्यो, नयाँ आर्थिक वर्षपछि तपाईँ अनुगमन गर्नुहोस्, भेटेन सिल गर्नुपर्छ, तपाईँ कारवाही के गर्नुपर्छ तपाईँको आफ्नो अधिकार छ। यो 3 महिना चाहिँ अर्डर गर्दाखेरि पनि अब सबै भोल्युम पनि भयो, सबै चाहिँ अब जस्तै उहाँहरू जस्तै सप्लायरहरूले जुन अर्डर दिएको छ उहाँहरू मेरो सामान आइपुगेको छैन भनेर चाहिँ तपाईँको चाहिँ हाम्रो साथीहरू अलिकति दुविधामा पनि हुनुहुन्छ। र यो बिचमा अनुगमन भयो भने त फेरि उहाँहरू सिधै पर्नुहुन्छ। त्यो हुनाले हामीले चाहिँ अनुरोध के गरेका छौँ भने तपाईँको चाहिँ साउन जुन अब नयाँ आर्थिक वर्ष सुरु हुन्छ त्यो पछि अनुगमन गर्नुहोस्, तपाईँको चाहिँ त्यो अनुसार भेटियो भने तपाईँले कारवाही गर्दा हामी एकदम एग्री छौँ, त्यसलाई हामी समस्या छैन र क्वालिटीमा हामी कहिले पनि कम्प्रोमाइज गर्दैनौँ।
हजुर।
र उहाँले भने जस्तो जुन तपाईँको हामीले ल्याब टेस्ट हामी गर्छौँ र अहिले एउटा हाम्रो चाहिँ कमजोरी चाहिँ के हो भने जस्तै उहाँले भन्नु तपाईँले ल्याब टेस्ट सो गर्न सक्नु भएन भन्नुभयो, जुन त्यो विषयमा तपाईँको जुन मिडियामा आयो, मिडियामा आएपछि हामी छलफलमै छौँ, अब कसरी जाने त, तपाईँको विज्ञप्ति पनि तपाईँको चाहिँ किन त्यो पनि उहाँहरूले के हो त्यसको आधिकारिकता बुझेर चाहिँ तपाईँको हामीले विज्ञप्ति निकाल्नु पऱ्यो नि त। त्यो त एउटा सरकारी संस्था हो, मिडियाले दियो भन्ने त्यतिर गएन, उहाँहरू मिडियाको काम भएको कुरो भनिदिने हो। जति मिडिया जुन संस्थाले चाहिँ अघि मैले भने उहाँले कहाँ स्याम्पल उठाउनु भयो, त्यसको आधिकारिकता के, कसरी उठाउनु भयो, त्यो विषयमा हामी जुन डायलग गर्छौँ त्यो पछि तपाईँ आवश्यक पऱ्यो भने हामी विज्ञप्ति पनि निकाल्छौँ। र यसमा तपाईँको हामी अझै पनि भन्छौँ 99% हाम्रो पानी एकदम सही छन्। र जस्तै अघि हाम्रो एकजना जुन कलरले भन्नुभयो गनाउने हो, त्यो उहाँहरूले त्यस्तो आयो भने सम्बन्धित त्यहाँ जुन फोन नम्बर हुन्छ उद्योगको, उद्योगलाई फोन गर्नु पऱ्यो, भएन भने तपाईँको चाहिँ उहाँले टेर्नु भने सरकारी निकायमा फोन गरिदिनु पऱ्यो, सरकारी निकायले उहाँलाई आफ्नो दायराभित्र गर्नुपर्ने चिज गर्छ।
हजुर, यहाँले 99% पानी शुद्ध छ भनिरहँदाखेरि मसँग एउटा बोतलमा पानी छ, हामी अत्यन्त विश्वासको साथ यो पानी पिउने गर्छौँ। थाहा छ नि 1% भित्र पर्छ वा 99% भित्र पर्छ। सरले यो पानी पिउन सक्नुहुन्छ?
एकदम, म किन तपाईँको यो तपाईँ जारकै हो एकदम, बस एकदम
लौ न, हामीले फेसबुक लाइभबाट पनि धेरै मित्रले हेरिरहनु भयो। यो जारकै पानी हो, बोतल अर्को भए पनि नेपालको एउटा प्रतिष्ठित जारको पानी हो। हजुर, फेसबुक लाइभमा पनि धेरै मित्रले हेरिरहनु भएको छ। सरले निकै निर्धक्कसँग पानी पिउनु भयो।
हेर्नुहोस्, किनभने तपाईँको
दुर्गा सरले पिउन सक्नुहुन्छ यो पानी? अघि यहाँले पिइसक्नु भएको छ, त्यही पनि
मजाले अफकोर्स म त खाइ त्यही पनि फेरि खाउँ। पानी राम्रो छ, मिठो छ,
भरे यहाँहरूको पेटमा समस्या आएको चाहिँ जानकारी नआओस् है त।
आउँदैन, आउँदैन, एकदम आउँदैन
त्यस्तो हुन्न।
हजुर, यहाँले जसरी आफ्नो बचाउ गरिरहनु भएको छ, पानी पिएर पनि पुष्टि गरिसक्नु भएको छ 99% पानी शुद्ध नै छन् भनेर, केहीमा चाहिँ समस्या देखिएका छन् भन्ने कुरा आयो।
एकदम।
र हामीले कहिलेकाहीँ समाचारमा देख्छौँ क्या, त्यो जारमा पानी चाहिँ एउटा धाराबाट ल्याएर सिधै भरिरहेको हुन्छ, त्यस्ता दृश्यहरू हामी देख्छौँ क्या। यो पानी प्रशोधनको प्रक्रिया के हुन्छ हाम्रा मित्रहरूलाई सरल भाषामा एकदम बुझ्ने तरिकाले बताइदिन सक्नुहुन्छ मधु सर?
अब पानी जुन तपाईँ ट्रिटमेन्टको कुरो आयो, हामीले जुन अहिले हाम्रो उपत्यकामा भएकामा हामी तपाईँको चाहिँ र वाटर भनेको तिनवटा स्रोत छ, गोदावरी त्यहाँ पनि उद्योग छन्, माता तीर्थ त्यहाँ पनि उद्योग छन्, बुढानीलकण्ठ त्यो चाहिँ र वाटर आउँछ। अरू भएदेखि सबै तपाईँ ग्राउन्ड वाटरबाट चाहिँ हाम्रो स्रोत हो। र हामीले ग्राउन्ड जुन अहिले ग्राउन्ड वाटरबाट जुन हामीले पानी निकाल्छौँ त्यो निकालिसकेपछि त्यसलाई हामीले जुन प्रिफिल्टरहरूबाट फिल्टर गर्दै तपाईँको त्यो पछि आरओ सिस्टमबाट फिल्टर गर्छौँ, त्यो पछि ओजोनेट गर्छौँ। त्योबाट तपाईँको जुन फिलिङ गर्ने बेला हामीले युभी अल्ट्राभायोलेट लाइटबाट त्यसलाई पानी पास गराएर हामीले झार भर्छौँ। र त्यो हुनाले तपाईँको फिल्टर प्रविधि हाम्रो सबै अहिले नयाँ टेक्नोलोजी अनुसार छ। तपाईँको उहाँहरूले कुनै उपभोक्ताले हेर्न चाहनुभयो भने उहाँहरूको नजिक पनि उद्योग होला, गएर हेर्न सक्नुहुन्छ। र तपाईँ र वाटरको विषयमा पनि त्यही हो, र वाटरमा पनि तपाईँको उहाँहरूको चाहिँ र वाटर हुन्छ, बगेर आएको पानी, त्यसलाई पनि उहाँले जुन हामीले जुन प्रक्रिया गर्छौँ त्यही प्रक्रिया अनुसार नै गर्नुहुन्छ। र त्यो हुनाले तपाईँको क्वालिटीमा खासै त्यस्तो अब तपाईँ जुन उत्पादनसम्म जुन उत्पादन भएर आउनेसम्म चाहिँ कुनै समस्या छैन। जुन त्यो फिलिङ गर्ने टाइममा चाहिँ तपाईँको उहाँहरूको अलिकति सरसफाइको कमजोरीले केही समस्या आउन सक्छ, त्योभन्दा अगाडिलाई खासै त्यस्तो समस्या हामीले ठान्दैनौँ।
हजुर, फिलिङ गर्ने कारणले पनि त्यो समस्या आएको हो कि जस्तो लाग्छ। जस्तो हामी त बोतल खोल्छौँ, बोतल खाली हुन्छ, त्यस पछाडि कम्पनीले लान्छ होइन। त्यो बोतल अथवा जार सफा गर्ने पनि त एउटा प्रक्रिया होला होइन। त्यो जार सफा गरेर मात्रै पानी भर्नुपर्ने होला। त्यो जार चाहिँ कसरी सफा गरिन्छ?
त्यो जार सफा गर्छौँ हामीले, के गर्छौँ भन्दा अब अहिले त्यो जुन जार धुने मेसिनहरू त छन्, तर त्यो जुन मेसिन त्यति उपयुक्त नदेखिएर लगानी मात्र भएको हुनाले हामीले के गर्छौँ, जुन बजारबाट जार आउँछ, जारलाई पहिला त्यो हाम्रो कामदारले हेर्छ बाहिरबाट, त्यसमा भित्र के छ कसो छ, त्यो पछि तपाईँको जुन वासिङ हुन्छ त्यसको भित्र पनि तपाईँ वासिङ हुन्छ, त्यो पछि पखालेर एकदम तपाईँको जुन पखाल्दा पनि हामीले विभिन्न किसिमका त्यो जुन खाना हुने खालको चाहिँ साबुनहरू जुन लिक्विड हुन्छ त्यसलाई युज पनि गर्छौँ। त्यो पछि एकदम राम्रोसित सफा गरेर पानी भर्ने हो, त्यो पछि क्यापिङ हुन्छ र जुन पानी भर्ने ठाउँमा हाम्रो क्लोज रुम हुन्छ, त्यो चाहिँ हाम्रो खाद्यले पनि त्यही भन्छ, जुन पानी तपाईँ भर्नुहुन्छ त्यो ठाउँमा तपाईँ क्लोज रुम हुनैपर्छ भन्छ। र
कसैले देख्छन् भनेर हो कि त्यहाँ पानी अलि चाहिँ असो?
होइन होइन त्यो त जुन ब्याक्टेरिया होइन होइन ब्याक्टेरियाहरू यताउता सफा सुगरको हिसाबले जुन ओपन त हुनु भएन नि त, जुन फिलिङ गर्ने रुम, त्यो हुनाले उहाँहरूले क्लोज भन्नुहुन्छ, हामीले पनि क्लोजै गर्छौँ।
हजुर।
र तपाईँको त्यसमा चाहिँ अब एक दुईवटा साथीहरू तपाईँ किन यत्रो साथीहरूमा एक दुईजना साथीहरूको त नहुन सक्छ, हामीले चाहिँ अनुक्रममा भेटे पनि छौँ, यो तपाईँले एक दिनभित्र गर्नुहोस् भन्छौँ, हामी फेरि जाँदाखेरि उहाँले गर्नुहुन्छ, अब फेरि त्यो पछि तपाईँको उहाँहरूको त्यहाँ केही होला, त्यो तपाईँ बिग्रिने हो भने के होला, त्यो हिसाबले एक दुईजनाको चाहिँ नभेट्न सक्छ र तपाईँको अरू प्रायः सबैमा त्यो खालको पनि समस्या छैन।
दुर्गा सरसँग जोडिएँ, हामी अन्तिम अन्तिममा पनि आइपुगेका छौँ। यो स्वच्छ सफा पानी पिउने वातावरण तयार गर्नको लागि सरकारले के कस्तो पहल गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई? सरकारको काम के हुनुपर्छ यहाँहरूको सहजताको लागि?
होइन हरिरामजी, यो स्वच्छ र सफा पानी पिउनको लागि त पहिलो कुरा हामीले एउटा जुन प्राविधिक पक्ष छ, स्वच्छ पानी पिउनको लागि त पहिले एउटा के थियो भने सोडिस प्रविधि भनिन्छ। सोडिस प्रविधिमा चाहिँ एउटा सफा बोतलमा पानीलाई सुकाएर पिउने एउटा प्रविधि। अर्को तपाईँको चाहिँ सफा स्वच्छ पिउनको लागि चाहिँ यो पिउस लगायत क्लोरिनजन्य झोल हालेर पनि पानीलाई सफा बनाउन सकिन्छ। यो कुनै दिन थियो जुन अघि हामी मधु सरले भन्नुभयो र वाटर अथवा कुनै झरनाको पानी अथवा हामी पहाडको पानी आउँथ्यो, त्यसलाई फिल्टर गरेर त्यो तरिकाले पिउन सकिन्थ्यो। अबको समयमा पानी धेरै प्रदूषित भइसकेको छ, विविध अलि स्रोत नै प्रदूषित भएको छ।
पानीको स्रोत नै प्रदूषित छ। हजुर
किनभने जति पनि सरकारले नेपालमा अथवा हामी काठमाडौँमा उद्योगबाट निस्किने फोहोरजन्य पानीलाई पनि कुनै फिल्ट्रेसन नगरिकन डाइरेक्ट चाहिँ ढल नलमा हालिदिएको छ। तपाईँको जो होटलबाट निस्केका तपाईँको सबै पानीहरूलाई जति पनि प्रदूषित पानीहरू हुन्छन् तिनलाई चाहिँ एउटा विश्व स्वास्थ्य सङ्गठनको नियमअनुसार त्यसलाई चाहिँ एउटा WTP भन्छ, वेस्ट वाटर ट्रिटमेन्ट, त्यसलाई चाहिँ फिल्ट्रेसन गरेर मात्रै रियुज गर्न पनि सकिन्छ या ढलमा हाल्नुपर्ने एउटा आवश्यकता छ। तर त्यो नेपालमा त्यो कुनै पनि निकायले त्यसलाई चाहिँ नियमन गरेको पाइँदैन। फलस्वरूप त्यो पानी जाने जमिन मुनि हो र पानीमा विभिन्न किसिमका केमिकलहरू तपाईँको चाहिँ मिक्स भइसकेपछि अलि पानी प्रदूषित भयो। त्यो पानीलाई फेरि हामीले अघि मैले भनेअनुसार सोडिस प्रवृत्ति अथवा क्लोरिन हालेर मात्रै पानीको स्वच्छता निर्माण हुँदैन। त्यसको लागि चाहिँ हामीले फेरि विभिन्न किसिमका फिल्टर मेसिनहरू पनि राख्नुपर्छ। त्यसको लागि एउटा सरकारले जुन हामीले दैनिक कुनै पनि सरकारी कल कारखाना उद्योग धन्दाबाट निस्केका पानीहरूलाई पनि एक किसिमको सरकारले त्यसलाई चाहिँ वेस्ट वाटर ट्रिटमेन्टको प्रभावकारितालाई पनि निश्चिन्त हुनुपर्ने अवस्था रहन्छ। हरिरामजी,
हजुर, मधु सरलाई पनि यही प्रश्न गरेँ, स्वच्छ पानी उत्पादन गर्नको लागि सरकारले यहाँहरूलाई सघाउनु पर्ने केही छ कि, अथवा सरकारको ऐन नियमहरूले केही अप्ठ्यारो पारेका छन्, अथवा सरकारले गर्ने गतिविधिहरूले यहाँहरूलाई केही अप्ठ्यारो पारेको छ कि, सरकार कस्तो बनिदिनु पर्यो यहाँहरूको लागि?
यसमा यस्तो हो, तपाईँको जुन सरकारले हामी उद्योग दर्ता गर्न जान्छौँ, उहाँहरूले जुन चाहिने डकुमेन्ट लिएर सरासर दर्ता गरिदिनुहुन्छ, तर उहाँहरूले पहिला यो भनिदिनु पऱ्यो कि उद्योग दर्ता गर्दाखेरि तपाईँले यो यो नर्म्स चाहिँ पुरा गरेर आउनुहोस्, पहिला यो उद्योगको लागि यो खालको चाहिँ कन्स्ट्रक्सन चाहिन्छ, इन्भाइरोमेन्ट यो चाहिन्छ, त्यो खालको चाहिँ भएर आउनुहोस्, त्यो पछि तपाईँको चाहिँ उद्योग हामी दर्ता गर्छौँ भनेर उहाँहरूले त्यो भनिदिनु भयो भने जुन उद्योगीहरूले त्यो पहिला त्यो खालको चाहिँ गर्न सक्नुहुन्छ भने उद्योग गर्नुहुन्छ, सक्नुहुने गर्नुहुन्न। अब अहिले चाहिँ के छ, तपाईँ आफ्नो चाहिँ डकुमेन्ट लिएर जानुभयो भने तपाईँलाई चाहिँ विदिन एक हप्ता ढिलामा, नत्र उहाँले दर्ता गरिदिनुहुन्छ, उहाँहरू आउनुहुन्छ, प्रक्रिया सामान जस्तै उहाँहरूसँग गएर सामान किन्नुहुन्छ, काम गर्नुहुन्छ। र उहाँहरू जस्तै तपाईँको यो कन्स्ट्रक्सन जुन त्यो चाहिँ तपाईँको जुन त्यो वातावरण हिसाबले पनि तपाईँको यो विभिन्न समस्या आउँछ। उहाँले राख्ने उद्योग कुन ठाउँमा हो, उहाँको पानीको स्रोत कस्तो हो, त्यो सबै तपाईँको उहाँलाई चाहिँ पहिला जुन सरकारी निकायले दर्ता गर्नुभन्दा पहिला यो नम्स तयार पुरा गरेर आउनुहोस्, त्यो पछि तपाईँ उद्योग दर्ता हुन्छ भनिदिनु भयो भने तपाईँ जस्तै अहिले हजुरले भने जस्तो यो खालको समस्याको न्यूनीकरण गर्ने एउटा कुरो चाहिँ त्यो छ। अब अर्को कुरो हाम्रो उद्योगीको अर्को समस्या के छ भने अब हामीले पहिला गएर उद्योग दर्ता गरेका हुन्छौँ, त्यो ठाउँमा बस्ती हुँदैन र पछि बस्ती आउँछ र बस्ती आइसकेपछि त्यो बस्तीको चाहिँ वरपर जस्तै उहाँहरूको चाहिँ जुन फोहोरजन्य कुरा हुन्छन्, हामीले त्यसलाई पनि यो नगर्नुहोस्, यसो चाहिँ तपाईँले खाने पानी हो भन्दाखेरि उहाँहरूले हामी चाहिँ यहाँको स्थानीय बासिन्दा तपाईँले चाहिँ उद्योग छोडेर अन्त जानुपर्छ भन्नुहुन्छ। यो पनि राज्यले तपाईँको त्यो हेरिदिनु पर्ने छ। तपाईँको चाहिँ पहिला उद्योग आएको हो कि त्यो तपाईँको चाहिँ त्यहाँको चाहिँ बासिन्दा जुन त्यहाँ जुन जनघनत्व बढ्यो त्यो आधारले तपाईँको अहिले हाम्रा कतिपय साथीहरूले अब पहिला उहाँहरू चाहिँ उद्योग खोल्दाखेरि त्यो ठाउँमा बस्ती थिएन, अहिले बस्ती बढ्यो र उहाँहरू चाहिँ त्यहाँको चाहिँ जुन जनसमुदायले के भन्नुहुन्छ, तपाईँहरू उद्योग सार्नुहोस्, तपाईँले यहाँ चाहिँ पानी गर्नु पाउनुहुन्न। त्यो चाहिँ तपाईँको राज्यले हेरिदिनु पऱ्यो, उद्योग पहिला हो कि त्यो पहिला हो। होइन भने हाम्रो अर्को एउटा माग के हो भने जुन अहिले भएका हामी पानी उद्योग कति छौँ उपत्यकामा, त्यसको लागि एउटा पानीको लागि छुट्टै औद्योगिक क्षेत्रै खोलिदिनुहोस् न, खोलिदियोस् न सरकारले। हामी सबै उद्योगहरू त्यहाँ जस्तै औद्योगिक क्षेत्र बालाज्यू छ, यी विभिन्न छन्, यस्तै हामीलाई कुनै एउटा पानी आउने ठाउँमा जुन पानी हामीले चाहिँ त्यहाँको स्रोत सहितको उहाँहरूले एउटा चाहिँ उद्योग चाहिँ औद्योगिक क्षेत्र स्थापना गरिदिनु भयो भने त्यहाँ गएर हाम्रो उद्योगहरू सबै त्यहाँ गएर चाहिँ गर्छन्। त्यसै स्थानीय पनि आउँदैन, क्वालिटीका कुरा नि उहाँले अनुमान पनि सहिलो, एकचोटि छिर्दाखेरि तपाईँको अल अनुमान भयो, हिँड्नु पनि परेन, क्वालिटी के छ खोज्दै खोज्दै हिँड्नु परेन नि त। यी हिसाबले चाहिँ उहाँहरूले गरिदिनु भने एकदम बेटर। अहिले हामीले तपाईँको दैनिक 1,20,000 जारभन्दा बढी हामीले काठमाडौँमा अहिले कन्जम्सन छ, 1,20,000भन्दा बढी छ प्रतिदिन।
1,20,000 जार प्रतिदिन।
र तपाईँको चाहिँ अर्को कार्टुन भनेको हाराहारी 20,000 कार्टुन तपाईँको चाहिँ 2 लाख नै पुग्छ होला बोतल हिसाबले, त्यो खालको छ। अब त्यो कुरामा तपाईँको अब हामीले त सेवामूलक उद्योग हो नि त, हेर्दाखेरि मान्छे तैँले बिजनेस गरेको छ भन्नुहुन्छ उहाँहरूले, तर मूल्य हेर्नुहोस् तपाईँको 58-59 सालमा पानीको जुन मूल्य थियो अहिले त्यही मूल्य छ। अरूको तपाईँले रेसियो हेर्नुहोस् कति मूल्य चाहिँ आकाशिएको छ। सबभन्दा मार्केटमा त हामी छौँ नि, किन हामी सेवामूलक गरे भने हामी त्यति रेट हाई गर्नु पनि सकिरहेको छैनौँ, किनभने यो त सबै जनमानसले सबै आम नागरिकले दैनिक उपयोग, पानी बिनाको जिन्दगी छैन। हामीले अस्ति एकचोटि आपूर्ति मन्त्रालयसित, अहिले उहाँ सचिव हुनुहुन्थ्यो त्यो बेलामा, अहिले गृह सचिव हुनुभएको छ, उहाँसित एउटा बसेर हामीले एउटा एग्रिमेन्ट पनि गरेका छौँ। हामीले अहिले जुन बजारमा 70 रुपियाँ एमआरपी तोकेका छौँ, त्यो एमआरपीलाई हामी 60मा झार्छौँ, अझ 10 रुपियाँ हामी कमाउँछौँ। र तपाईँको बोतलको अहिले एमआरपी 20 रुपियाँ छ, बोतलको एमआरपी 18 रुपियाँ गर्छौँ। र हामीले यसरी दिएपछि तपाईँहरूले बजार अनुगमन गरिदिएर हामीले दिएको रेटमा एमआरपी तोकिएकोमा बजारमा भएको छ कि छैन त, त्यो उहाँले पनि अनुगमन गरिदिएर त्यसको फिडब्याक हामीलाई दिनुभयो भने हामीलाई पनि सजिलो, किन सस्तोमा खान पायो नि त आम जनताले, आम नागरिकले त। त्यो हिसाबले क्वालिटीको विषयमा त हामी जहिले पनि भन्छौँ, उहाँहरूले जहिले पनि आएर अनुगमन गर्नुहोस्, सुधार्ने यो सुधार भन्नुहोस्, त्यसमा सुधार्न सक्ने साथीहरू बस्नुहुन्छ, उद्योग गर्नुहुन्छ, सुधार्न सक्दैन भन्नेहरूले उद्योग छोडेर जानुहुन्छ, त्यसमा हामी कम्प्रोमाइज गर्दैनौँ।
हजुर, अन्तिममा यहाँले आफ्ना उपभोक्ताहरूलाई के भन्न चाहनुहुन्छ त? अहिले पानीको जुन हामी उपभोक्ताहरूमा पानी पिउँदाखेरि एकदमै डराएर पिउनुपर्ने अवस्था रहेको छ होइन? साना केटाकेटीहरू छन्, वृद्ध वृद्धाहरू हुनुहुन्छ, पानीकै कारणले गर्दाखेरि 70-75% रोग चाहिँ पानीकै कारणले लाग्छ भनिन्छ। पानीमा को सन्दर्भमा आएको यही समाचारको सन्दर्भमा हामी एकदमै त्रसित छौँ। आफ्ना उपभोक्ताहरूलाई यहाँले के भन्नुहुन्छ अन्तिममा?
हजुर, हामीले अब तपाईँको यो एफएम मार्फत के भन्न चाहन्छु भने सम्पूर्ण आम उपभोक्ता आम नागरिकहरूले बोतलको अथवा जारको पानी प्रयोग गर्दाखेरि, उपभोग गर्दाखेरि उहाँहरूले स्पष्ट हेरिदिनु पऱ्यो कि त्यो उद्योग सम्बन्धित निकायमा दर्ता छ कि छैन, त्यहाँ रजिस्टर नम्बरदेखि सबै चिज उल्लेख गरेको हुन्छ। र तपाईँको चाहिँ डिएफटिक्युसी नम्बर, खाद्य अनुज्ञा पत्र नम्बर अनिवार्य हुनुपर्छ। त्यो नम्बर भएको पानी शुद्ध हो, त्यसलाई ढुक्क भएर पिउँदा हुन्छ। र त्यो नम्बर छैन भने त्यो तपाईँको त्यो पानीको क्वालिटी हामी चाहिँ ढुक्क हुनलाई सकिँदैन। त्यो त कहाँ ल्याएको हुन्छ के हुन्छ, त्यो हुनाले पानीमा क्वालिटी हेर्ने भने तपाईँको जुन सरकारी निकायबाट जुन हामीलाई लाइसेन्स प्राप्त हुन्छ डिएफटिक्युसी नम्बर, त्यो छ भने उहाँहरूले ढुक्क भएर पानी पिउनुहोस्, त्यसको समस्या छैन। र त्यसमा केही समस्या आएछ भने सम्बन्धित निकायमा पनि उहाँहरूले चाहिँ उजुरी गर्न सक्नुहुन्छ। र हामी मार्फत, सङ्घ मार्फत पनि त्यस्तो केही छ भने उहाँहरूले यो तपाईँको यो उद्योगले यसो गर्यो अथवा यो उद्योग यस्तो रहेछ, उहाँले पनि हामी त्यसलाई चाहिँ विदिन तपाईँको आवर त्यसको विषयमा सुनवाई हुन्छ र त्यसको क्वालिटी सुधारमा हामी प्रयत्नरत हुन्छौँ।
हजुर दुर्गा सर, केही छ यहाँको? हामी अन्तिममा छौँ, बिदा माग्ने बेला भएको छ।
ठिक छ, हामीले सम्पूर्ण उद्योग व्यवसायी र सम्पूर्ण आम उपभोक्तालाई चाहिँ नि स्वच्छ र सफा पानी पिउनको लागि क्वालिटीजन्य मेसिन, क्वालिटी भएका सामान र सर्भिस प्रोभाइडर कम्पनीहरूसँग मेसिन जडान गरेर स्वच्छ पानी पिउँ, स्वस्थ रहौँ भन्न चाहन्छु म।
हजुर, धेरै धेरै धन्यवाद यहाँहरूलाई। मित्रहरू, विचार मञ्चको आजको निर्धारित समय सकिएको छ। आजको विचार मञ्चमा हाम्रो स्टुडियोसम्म उपस्थित भएर पानीको बारेमा महत्त्वपूर्ण जानकारी दिनुभएकोमा पानी प्रशोधन व्यवसायी सङ्घका अध्यक्ष दुर्गा प्रसाद पुरी, त्यसै गरी नेपाल बोतल वाटर उद्योग सङ्घका महासचिव मधु घोरासैनीलाई धेरै धेरै धन्यवाद दिँदै आजको लागि प्रस्तुति विचार मञ्चबाट हामी सबैजना बिदा चाहन्छौँ। नमस्कार, शुभ दिन।
98.8.